यहाँ झ्याउकिरी कि के भन्ने हो, गीत गाइदिँदैछ तर त्यति धेरै गीत चाहिँ गाउँदैनन् अहिले चाहिँ। अनि त्यो माथि के हौ, किरा जस्तै छ त। अहिले चाहिँ यहाँ रुखतिर किरा छन् के, हरियो किरा। त्यो चाहिँ किरा जस्तै बसिराखेको छ, के हो है। हेलो, गुड मर्निङ, नमस्ते। अनि म चाहिँ अहिले फेरि जङ्गल आइपुगेको छु है। आज चाहिँ के भयो भने बिहानै चाहिँ आज चाहिँ पानी देखाइराखेको छ क्या, मौसमले चाहिँ खासमा पानी देखाइराखेको छ, सावर भनेर चाहिँ पानी देखाइराखेको छ मौसम चाहिँ। त्यही भएर म चाहिँ आज चाहिँ खाली छु दिउँसो 1 बजेसम्म बिहानदेखि है। अनि बिहानै उठेर चाहिँ म चाहिँ त्यो बिहानको बजारतिर, अर्कै बिहानको बजारतिर 2-3 ठाउँमा डुलेँ। त्यहाँ चाहिँ त्यो च्याउ के के च्याउ जङ्गलमा पलाएछ भनेर थाहा हुन्छ क्या, त्यहाँतिर राख्छ नि त बेच्नु। अनि गएको थिएँ, गएँ गएँ, चिसो थियो, बादलहरू पुरा लागेको, चिसो चिसो थियो। अनि डुल्दा डुल्दै त दिन त उक्रिँदै जान्छ त, भने फरक्क फर्केर गएर झोली झ्याम्टा प्याक गरेँ, यी बुट बोकेर आएँ, क्याप पनि ल्याएँ हालेँ झोलामा, यो पनि हालेँ, तर हात चाहिँ खाली। अब त अलिक चिसै छ नि त, अनि त्यो अलिक वाटर प्रुफ खाले ज्याकेट बोक्नु पर्यो भनेको थिएँ, त्यो त बिर्सेछु भने। अनि अब हात चाहिँ खाली, मुखमा लाउने पनि बोकेको छु यी हो, क्याप पनि बोकेँ, बुट पनि बोकेँ, अनि हात चाहिँ खाली। अनि त्यसरी आइराखेको छु है। अनि यो मैले बजारमा चाहिँ हिजो अस्ति नै त्यो बिहानको बजार सानो छ एक जग्गा चाहिँ हाम्रो घर नजिकै, त्यहाँनिर यस्तो हेर्दै हिँडेको यो रुखको ठुटातिर पलाउने च्याउ राखिराखेको देखेँ क्या, धेरै चाहिँ होइन थोरै पलाउनु सुरु भयो। पलाइसकेपछि त यति धेरै धेरै राख्छ नि त हो, तर थोरै राखिराखेको देखेँ। म त मन झुक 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 भयो है। अनि के गर्ने गर्ने अनि भनेर म चाहिँ आज प्लान गरेको थिएँ, तर पानी देखाइरहेको थियो, पानी पऱ्यो भने त जाँदिनँ भनेको त दिन त अहिले त घाम पो लागिरहेको छ टिलिक्क परेर हो। त्यही भएर म चाहिँ आएको। ल अब पाउँछु कि पाउँदिनँ रहेछ त च्याउ है। जाऊँ है त, मेरो झोला यी रेडी गरेँ, मेरो झोलामाथि बसेको कि। यहाँ चाहिँ मैले चाहिँ चप्पल लगाएर आएको थिएँ, चप्पल चाहिँ थन्काएँ है, चप्पल थन्काएर झोला ए, बुट लगाएर, बुट यसरी बुट लगाएँ, बुट लगाएर चप्पल झोलामा हालेर चाहिँ हिँडेँ, रेडी भएँ, तर हातमा चाहिँ केही छैन। यी हात चाहिँ नाङ्गै। बारुलाहरू छ नि अहिले त, बारुलाहरू पनि छ, काहीँ चिलिदिने हो कि किराहरू नै टालिने हो कि, अब बिर्सिहालेँ, के गर्नु त। त्यो पाखुरातिर लाउने मात्रै बोकेर आएको भए पनि, झोलामा लगाएको भए पनि हुने नि। त्यो ज्याकेट बोक्छु भनेर चाहिँ मैले चाहिँ त्यो पाखुरामा लगाउने पनि हालिनँ क्या, बिर्सेर। ल जाम है त, जाम है त। लट्ठी त तल लुकाइराख्छु है, रुखमा झुन्डाइराख्छु। दुईटा केरा पनि खाएँ, केरा यहाँ बसेर दुईटा बोकेर आएको थिएँ। ब्रेड चाहिँ झोलाइमा चाहिँ अहिले भोक लागेको छैन, भोक लागेको बेला खान्छु। ल जाम है त फेरि च्याउमा। झ्यापै मायालाई हालौँ भने नि ठिक छैन जमाना। ल म चाहिँ पहिलो च्याउ देखेको यो है, आज जङ्गल पसेर देखेको पहिलो च्याउ यो हो। सल्लाघारीको च्याउ यी पलाउनु थालेछन्। ल यहाँ बच्चा यी हेर्नुहोस् त, यहाँ बच्चा यी कुचुचुचुचु बच्चा अनि यी निस्कन थालेछन् है। अब यो चाहिँ हो है सल्लाघारीको। यो चाहिँ सल्लाघारीको। भर्खर निस्कनु थाल्दैछन् कि क्या। ल, यो त भाँचेछ नि पक्कै परेर। गाइसहरू, ल, सल्लाघारीको चेउ हो यो चाहिँ। मसिनो बच्चा पनि लाने हो। यो मसिनो बच्चाको चाहिँ मोमो बनाउनु यस्तो दामी हुन्छ। म चाहिँ यहाँ सल्लाघारीमा आइपुगेको छु यताबाट। मैले चाहिँ के निर्णय गरेँ भने नि, यो ठुलो जङ्गलभित्र त किराले नापिँदो रहेछ, हात पाखुरातिर हो, अनि किराहरू टालिन्छ जस्तै लाग्यो। सल्लाघारी डुल्नु पर्यो अब चाहिँ। यहाँ यो सल्लाघारीमा आइपुगेको छु। यहाँबाट पल्लो छेउ दुई तिनवटा छ, ठुलो ठुलो छ, त्यतातिर जानु पर्यो। यो ठुलो च्याउ पाउनेमा त जङ्गल छ नि त पुरा, सबै हातभरि सोरसार पारेर रुखहरूले है। ल जाऊँ है त, कतिको पाइन्छ सल्लाघारीको च्याउ, सल्लेरी वनको च्याउ। सुरु भएको हो कि के हो, भर्खर त्यति धेरै छैन, कहीँ कहीँ पलाउँदैछन्। अब चाहिँ दिनकै आउँदा हुन्छ। जुन यो मसिनो छ नि, यसको चाहिँ मोमो बनाउनु है मिठो हुन्छ। म त मसिनो पनि सबै बोकेर लग्छु नि त, अब अर्कोपल्ट बढेर लग्छु भन्दा त च्याउ बहादुरहरू आएको आएकै गर्छ, पाइँदैन। हो, यो चाहिँ सल्लेरी वनको च्याउ यस्तो हुन्छ है सल्लेरी वनको च्याउ चाहिँ। हेर्नु न, यस्तो हुन्छ क्या। हेर्नुहोस् त बेबी, पुरै पलाउँछ त यस्तो भरि। यो पल्टायो भने पुरा हुन्छ, तर अहिले चाहिँ भर्खर सुरु हुँदै रहेछ क्या पलाउनु। ए हो, पोका पोका परिराखेको हुन्छ। यो चाहिँ हो सल्लेरी वनको च्याउ। हेर्नु है त, यहाँ बेबी छ है। बेबी, बेबी, आमा। ल हेर्नुहोस् है यहाँ सल्लेरी वनको च्याउ। यसरी पलाएको हुन्छ क्या, हेर्नुहोस् त। ल, सोरसार लग्ने हो। हो, यसरी पोका पोका पलाउँछ क्या। मसिनो भएर नदेखिने रहेछ, ठुलो ठुलै हुन्छ। हेर्नुहोस् न, यिनीहरू चाहिँ भर्खर आउँदैछ क्या, फक्रनै पाएको छैन यी। है। अब म लडेँ झन्डै नै। टोपीले आँखा नदेखेर फेरि यो भित्र छ क्या, कस्तो अप्ठ्यारो भित्र पलाएको त नि। यहाँ चाहिँ अलि एउटा दुईटा सल्लाको रुख छ क्या जङ्गलभित्र, तिनीहरूको उसले होला। यहाँभित्र हेर्नुहोस् त ल, हो। यी कस्तो अप्ठ्यारो है, भिडियो पनि बनाउनै पर्ने, देखाउनु मन लाग्छ। आया ल। उयो ल है, टिप्दै यता हाल्दैछु। कस्तो अप्ठ्यारो भित्र पलाइदिएको के, भित्र हेर्नु पोका परिराखेको, कस्तो गाह्रो हो, कस्तो अप्ठ्यारोले पलाइदिएको त नि। ए ल हेर्नुहोस् है, सल्लेरी वनको चेउ। हो, सल्लाहको रुखहरू। ल यहाँ हेर्नुहोस् है त, यस्तो परेर पलाइराखेको हुन्छ क्या। एकै ठाउँमा झ्याप्पै। यता पनि छ मसिनो बच्चाहरू पनि। यहाँ झ्याप्पै माया लगाइहाल भने नि। ल सल्लाघारीको चेउ यो हो। मसिनो पनि लग्ने हो, मोमो बनाई खाने हो, मोमो बटारी खाने हो। ए हो, देख्नुभयो मेरो गाइजहरू कहाँ कहाँ पो देखेको थिएँ, म आफैलाई नदेखेर। आया ल ल यति हुँदैछ यहाँ सल्लाघारीको चाहिँ। यहाँतिर पनि देखेको थिएँ। ल भिडियो चाहिँ राम्रो बन्छ कि बन्दैन, बनाउने चाहिँ कोसिस गरेको छु, देखाउने कोसिस चाहिँ गरेको छु है। सल्लाघारीको चेउको भिडियो। मसिनो पनि लग्ने हो। यो चाहिँ अलिक फक्रेको है। यहाँभित्र हेर्नु न, ढुङ्गाको चेपभित्र। हो, ढुङ्गाको चेपतिर पसेर। तल यो सल्लाहको दाना के माथि तिनीहरू टिप्ने मान्छेहरू आयो है, ट्र्याक्टर लिएर गरेर धेरैजना आएको छन्, घोचा सोचासँग। पसे जङ्गल यो सबै टिप्छन् हो, अनि जम्मा गरेर बोरा बोरामा हालेर यो उँधो लडाइ पठाउँछन्, अनि तल जम्मा गरेर लग्छन्, तल गोदाममा लगेर त्यहाँ सबै छोराउँछन्। त्यो छोराउनेलाई कति दिन्छन् हो, आइमाईहरू छोराउने बस्छन् त्यहाँ, अनि त्यहाँबाट प्याकिङ प्याकिङ गरेर कता कता पुऱ्याउँछन्, त्यहाँ कता लगेर रेडी गरेर फेरि कुनै विदेश सप्लाई हो, कुनै कता थुप्रो आएको छन्। ए टन्नै घोचा घोचा बोकिहालेर। हेलो मेरो हजुरहरू, म चाहिँ यहाँ आएर बसिरहेको छु। यो चाहिँ ढुङ्गा हो है, म चाहिँ ढुङ्गामा बसिनँ, यहाँ माथि बसेँ। ए चेउ, यो ठुलो ठुलो चेउ हो भने भरिसक्थ्यो, तर मसिनो कलिलो चेउ क्या है त भन्दै हेलो।
Good morning again. म चाहिँ बट्टारिँदै बट्टारिँदै झार जङ्गल हुँदै यहाँ आएर बसेँ अनि पानी पिएँ, ब्रेड खाएँ है। अनि अब चाहिँ म खोज्दै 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 पल्लो पाटा जान्छु, पल्लो पाटाको सल्लाघारीमा। ए भन्दा त यहाँ पो च्याउ पो रहेछ त, अघिदेखि बसिराखेको देख्दिनँ हो। यी सल्लाघारीको च्याउ यो है, ल टक्कै। यो चाहिँ सल्लाघारीको च्याउ। मेरो तल पनि रातो रातो देख्छु, च्याउ नै हो कि के हो? हो त रहेछ त। अतेरिका। ए यहाँ पनि ल हेर्नुहोस् त च्याउ। ए यहाँ दुईटा हेर्नु है बच्चा। ल म यो बच्चा पनि लग्ने हो, मोमो बनाएर खाने हो। यहाँतिर हेर्नु पर्यो, यो मुनितिर सानो भए पो जङ्गल पनि कता कता मात्रै जानु, एक लाइन गयो है। सबैतिर डुल्यो भने त टाइम लाग्छ नि। इ इ इ इ उयो हो, यसरी पलाउँछ के। हेर्नुहोस् त, यी यहाँ मसिनो बच्चा। ए मेरो औँला यहाँ बच्चा हो। यहाँ कहाँतिर पनि देखेको थिएँ। यिनीहरू बच्चा हो। यिनीहरू यस्तो यति धेरै सानो चाहिँ लग्दिनँ है। टन्नै पलाउँछ नि। अब चाहिँ सुरु भएछ, दिनकै आउँदा हुन्छ। ए यहाँ पनि ए ऊ पर त अघिको सल्लाहको दाना टिप्नेहरूले हल्ला गर्दैछन् है। झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना। म चाहिँ यहीँ बसेँ। ल पात पतिङ्गर अब यता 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 खोज्दै खोज्दै जान्छु पल्लोपट्टि। म त यता निस्कनु भनेको त यस्तो हेरेको त यहाँभित्र मसिनोहरू रहेछ हौ, छपक्कै नै हुन्छन् के। यो च्याउ भयो भने चाहिँ कता यस्तो देखाउनु मजा त लाग्दा हुँदैन होला, हेर्नु त है कता कता। ए मसिनो टन्नै छ। यिनीहरू ठुलो भएर फक्र्यो भने त ठुलो ठुलै देखिन्छ नि, तर खासमा चाहिँ यो मसिनो चाहिँ मिठो रे क्या, कलिलो चाहिँ फक्रेको पनि हुन्छ हुनु त, तर कलिलो चाहिँ एकदम मन पराउँछन् क्या। यहाँ हेर्नु, छपक्कै छ, छपक्कै छपक्कै माया लगाइदिउँ कि। मेरो लट्ठी त माथि नै छोडिरहेको छु। यहाँ देखेर भाँडा चाहिँ बोकेर आएँ। ल अब चाहिँ यता जान्छु ठक्क। ल हेर्नुहोस् है यहाँ कत्रा कत्रा च्याउ त। आया ल ल हेर्नुहोस् त यी हो, यहाँ बच्चाहरू, यो बच्चाहरू हो। यहाँ हेर्नु न, ए मेरो भाँडा कता हो? यहाँ हेर्नुहोस् है, ल, सल्लाघारीको चेउ है यो चाहिँ। यो गनेउला, गनेउला है यहाँ। हेर्नु न, किची चिची परिराखेको। ल हेर्नुहोस् त। हरियो कराइले मलाई चट्टै चट्टै। यहाँ देखाउँछु है म। आयो, घुँडा धसेर चेउ टिप्नुपर्छ नि। यहाँ हेर्नु है, हो मसिनो। यो चाहिँ अलिक ठुलो रहेछ, यो अलिक ठुलो बेबीहरू। अनि यहाँ बेबीहरू हेर्नुहोस् है यहाँ। घुँडा धसेर टिप्नुपर्छ भने। मेरो माया नौनी जस्तो, मेरो माया नौनी जस्तो। मसिनो छोडे भन्दा भन्दै लाइनै। आइयाउ, झन्डै घोप्टियो यहीँ च्याउ त। अस्ति परको सानो जङ्गलमा त लामखुट्टे थिएन, यहाँ त मलाई अझ बर्बाद बनायो नि। बाउला केही छैन लामखुट्टेले खाएर। ल है, च्याउ आयो, च्याउ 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 आयो। के बोल्नु बोल्नु हुन्छु है म त अनि। ल यहाँ हेर्नुहोस् है च्याउको पोका। आमा बाउ छोरा छोरी सबै शाखा सन्तानै। यहीँनिर अलिक ठुलो रहेछ नि, यसरी पलाउँछन् है यो सल्लाघारीको च्याउ चाहिँ। टक्क लाएर मैले चाहिँ बट्नै नदिने भयो है। ल मैले चाहिँ यति बनाउँदैछु, भराउँदैछु, गरौँ भइसकेको छ, किनभने यो चाहिँ मसिनो छ नि त, त्यही भएर थोरै देखिराखेको छ है। अब ऊ यहाँ माथि देखेँ फेरि, ए ओ यो तल जानु भन्छु त अर्को ठाउँतिर। ए एकै ठाउँमा यसरी पलाउँछन् के वरिपरि। ल हेर्नुहोस् त यहाँ, ल यी यतातिर यी यसरी पलाउँछ क्या, पलाउनै जान्दैनन् यो सल्लाघारीको च्याउले त। ल तर म चाहिँ हातमा आउने आउने मात्रै टिप्छु, यो बिचरा मसिनोहरू त होस् नै, बुढाबुढीहरू आउँछन् खोज्नु, तिनीहरूले लगोस्। यहाँ हेर्नु त भुर्कुट, ऊ माथि माथि ठुलो देखेँ एउटा। ए बाबा, ए यो चाहिँ सानो रहेछ। आया कहाँ कहाँ छौ तिमी? अब यहाँभित्र पनि रहेछ। ए मेरो झोला तल। यहाँ हेर्नुहोस् न, हेर्नुहोस् न गाइज। ल ए ल यतातिर पनि होला। इ इ इ इ आया, झोला बोकिन्नु, एउटा हातले क्यामेरा समात्नु पर्यो है। इ इ यो भित्र हेर्नु न, हो हात भरिएर यहाँ। आया ल यसरी यसरी पलाउँछन् है गाइज। यो चाहिँ खै, यो चाहिँ मासुको कलरको हुन्छ। यसले पनि रगत हैत्तेरी बुस्न। यो भित्रतिर हेर्नु न, यो भित्र हेर्नुहोस् है, मसिनोहरू यो भित्र नटिप्ने। के अरे, यसले पनि रगत बढाउने काम नै गर्छ अरे भन्छ है। यो चाहिँ रातो मासु कलरको हुन्छ। यतातिर हेर्नुहोस् त यहाँ गाइजहरू, मैले त्यो रुखको ठुटा ठुटा पलाउने भन्ने चाहिँ एउटा भेटेँ है यहाँ। यो पनि महँगो पर्छ, सुकाउँछ, यसलाई चाहिँ सुकाएर बेच्छन् है। 1 साल, 1.5 साल, 2-3 सालसम्मको हुन्छ। यहाँको आधा आधा केजीको यहाँको 120, 130 त्यस्तो, आधा केजीको है, आधा केजीको हिसाबले बेच्छ यहाँतिर चाहिँ। एउटा भेटेँ यहाँ, म त के रहेछ, कस्तो च्याउ रहेछ, बिग्रेको हो कि क्या हो, सेतो भन्छु त त्यो रहेछ। ल म लगाएँ, त्यो टिप्नु खोज्दा यहाँ मेरो च्याउ पनि ल निस्की पठाएँ। ल आत्थ लामखुट्टेले खाएर मलाई हात खाली छ पुरा। ल यति हुँदैछ है गाइजहरू। खुसी खुसी नै छु, मक्ख मक्ख नै छु, च्याउहरू टन्नै देखिराखेको छु है। म चाहिँ भिडियो लामो हुन्छ कि के हो, दुई भाग बनाउनु पर्यो। अहिलेलाई चाहिँ यतिसम्म मात्रै, अहिलेलाई चाहिँ यतिसम्म। यो पनि लामो भइसक्यो होला है, बोर हुन्छ भिडियो हेरिदिनेलाई पनि, चलाइदिनेलाई पनि होइन। पार्ट बनाउनु पर्यो, भाग 1 र भाग 2 गरेर। अहिलेसम्मलाई चाहिँ यति मात्रै बनाउँछु भिडियो। यो पछिको चाहिँ फेरि दोस्रो एपिसोड बनाउनु थाल्नु पर्यो है त। ल यति है आज अहिलेलाई चाहिँ। अब चाहिँ म दोस्रो एपिसोडको बनाउँछु है त। ल बाई बाई।